यहाँहरू सबैलाई 25औँ 68 बुद्ध जयन्तीको सर्वप्रथम यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। म यो बुद्ध जयन्तीको आजको कोअर्डिनेटर बिसिसियुकेको प्रथम उपाध्यक्षको हैसियतले यहाँहरूलाई म एउटा सूचना के दिनु गइरहेको छ भने हाम्रो यो खेन्चे ह्याङ्सी हाम्रो सेचेन गुम्बाको उहाँ यहाँ 21 तारिक पाल्नु भइसकेको छ र आज चाहिँ उहाँको प्रमुख अतिथिमा चाहिँ बिसिसियुकेको आयोजनामा एम्पायरमा चाहिँ हाम्रो बुद्ध जयन्ती भइरहेको छ र यहाँहरूले जति पनि समय निकालेर आइदिनु भयो त्यसको लागि यहाँहरू सबैलाई हृदयदेखि नै हार्दिक बिसिसियुके परिवार यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यहाँहरूको फर्दर प्रोग्रामहरू रिम्पोचेको आज यो सकिसकेपछि हाम्रो बेलुका प्यालेसमा चाहिँ डिनर हुनेछ। यहाँहरू पनि कोही इच्छुक हुनुहुन्छ भने रिम्पोचेसँग खाना खानुलाई जोइन गर्नु सक्नुहुनेछ। साथै भोलि चाहिँ हाम्रो लन्डन घुम्ने कार्यक्रम छ र पर्सिको दिन 25मा चाहिँ हाम्रो लन्डन ब्रान्चको चाहिँ बुद्ध जयन्ती मनाउन गइरहेको छ। त्यहाँ पनि तपाईँहरूले अनलाइनमा पनि टिकट किन्न सक्नुहुन्छ, साथै गेटमा पनि यहाँबाट आउनुभयो भने टिकट किन्न सक्नुहुनेछ। र त्यो कार्यक्रममा सकेपछि 26 तारिक हाम्रो गोर्खा कपको दिन तपाईँ हाम्रो बिहान यहाँहरू आउनु गुम्बामा आउन चाहनुहुन्छ भने त्यो दिन पनि हाम्रो बिहान पूजा हुन्छ र टिचिङ रहेको छ भन्दै मेरो यो दुई शब्द यहाँ नै टुङ्गाउन चाहन्छु। यो आज यो दुई शब्द बोल्ने मौका दिनुभएकोमा गोर्खा मिडिया हाम्रो मिलनजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you. थुचेछे।
गोर्खा मिडिया हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा म हितमान गुरुङ, बिसिसी युकेको महासचिवबाट हार्दिक नमन र बुद्ध जयन्तीको मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। आज बिसिसी युकेद्वारा 2568 बुद्ध जयन्ती समारोह र उत्सव एम्पायर हलमा हुन गइरहेको छ र यो पुण्य र अस्पिसियस ओकेजनमा हामीले हिज होलिनेस क्याब्सगे डिल्गो खेन्चे यान्सी रिम्पोचेज्यूलाई आमन्त्रण गरेका छौँ र उहाँले आज हामीलाई यो दीर्घायुको अभिषेक र यो दीर्घायु अभिषेकको महत्त्व र यसको विशेषताको विषयमा धर्म प्रवचन पनि गर्दै हुनुहुन्छ। र आज हामीले उहाँ जस्तो एउटा ग्लोबली रिनाउन्ड र रेस्पेक्टेड धर्म गुरुलाई यो बिसिसी युकेको बुद्ध जयन्ती उत्सवमा पाउँदाखेरि हामी एकदमै खुसी, गौरवान्वित र हर्षित भएका छौँ। र आज यो बुद्ध जयन्तीमा उहाँ चाहिँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ र हामीले विशिष्ट अतिथिमा नेपालका राजदूत बेलायतका लागि महामहिम ज्ञानचन्द्र आचार्यज्यू र उहाँको धर्मपत्नीलाई पनि आमन्त्रण गरेका छौँ। त्यस्तै गरी यो रसमुर बरी काउन्सिलका मेयर काउन्सिलर मारा नुकुमुरा उहाँले पनि उहाँको गरिमामय उपस्थिति जनाउनु भएको छ। त्यस्तै गरी हरेक बुद्ध धर्मावलम्बी अथवा अरू धर्मावलम्बीका समाजका प्रेसिडेन्टहरू, अध्यक्षज्यूहरू, उहाँका प्रतिनिधिहरूज्यूलाई पनि हामीले आमन्त्रण गरेको छ र उहाँहरूको पनि उपस्थिति यहाँ बाक्लो छ। म बिसिसी युकेको तर्फबाट आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक कृतज्ञता, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आजको यो एकदमै पुनित अवसर, यो पुनित दिनमा चाहिँ विशेष गरी हामीले भगवान बुद्धको त्रिसंयोग, जसमा भगवान बुद्धको जन्म, उहाँले प्राप्त गरेको बोधि ज्ञान र उहाँ परिनिर्वाण हुनुभएको यो तिनवटा एकदमै महत्त्वपूर्ण त्यो घटनाहरूलाई आज हामीले स्मरण गरेर त्यो भगवान बुद्धको जीवनीलाई स्मरण गरेर त्यसमा ध्यान गरेर हामीले उहाँबाट धेरै नै ज्ञानहरू, जीवनलाई एउटा अर्थपूर्ण र सार्थकता बनाएर कसरी जिउने भन्ने विषयमा थुप्रै शिक्षा र पाठहरू हामीले सिक्न सक्छौँ र त्यसलाई नै अब आज हामीले चिन्तन मनन गरेर आफ्नो एउटा यो अमूल्य मानव जीवनलाई कसरी अर्थपूर्ण तरिकाले जिउने, कसरी एउटा असल मानव भएर जिउने, त्यो विषयमा आज हाम्रो मन ध्यान त्यसमा केन्द्रित भएर हामीले भगवान बुद्धलाई सम्झिरहेका छौँ। उहाँको शिक्षा, उहाँको ज्ञानलाई स्मरण गरिरहेका छौँ र त्यही ज्ञान, त्यो शिक्षा, उहाँको त्यो सद्गुणहरूलाई आफूमा बीजारोपण गरी त्यसलाई विकास गरेर जीवनलाई एउटा असल जीवन र अर्थपूर्ण जीवन जिउनको लागि आज हामी यहाँ भेला भएका छौँ र आशा छ सबै उपस्थित महानुभावहरूले पनि यो बुद्ध जयन्ती समारोहबाट यो पाठ सिक्नुहुन्छ होला भन्दै म बीसीसी युकेको तर्फबाट आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः हार्दिक कृतज्ञता र नमन गर्न चाहन्छु। त्यस्तै गरी गोर्खा मिडियाका प्रबन्धक मिलान गुरुङ भाइलाई पनि मलाई बीसीसी युकेको तर्फबाट यो बुद्ध जयन्तीको विषयमा दुई चार शब्द राख्ने यो अवसर दिनुभयो, उहाँलाई पनि म कृतज्ञता व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।
नमस्ते, सम्पूर्ण आज उपस्थित हुनुभएको र संसारभरि यो गोर्खा मिडियालाई हेरिराख्नु भएको सम्पूर्णलाई 25औँ 68औँ बुद्ध जयन्तीको पावन अवसरमा सम्पूर्णलाई मङ्गलमय शुभकामना दिन चाहन्छु। र जो जसले आज आउनुभयो बीसीसी युकेले अर्गनाइज गरेको बुद्ध जयन्तीमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र गोर्खा मिडियालाई पनि सधैँ एकदमै धन्यवाद र उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। धन्यवाद। Thank you very much.
नमस्ते यहाँहरू सबैजनामा आज बुद्ध जयन्ती 2568औँ बुद्ध जयन्तीको उपलक्ष्यमा यहाँहरू सबैजनामा सुख शान्ति अनि समृद्धिको शुभकामना। म शङ्कर गुरुङ र बीसीसी युकेको कोष अध्यक्षको तर्फबाट यस उपलक्ष्यमा म यहाँहरू सबैको सुख शान्ति अनि समृद्धिको लागि बुद्ध भगवान्सँग चाहिँ म प्रार्थना गर्दछु। सबैजना एकदमै सुखी रहन्, शान्ति रहन् र निरोगी रहन्, दीर्घायु रहन्। धन्यवाद।
सम्पूर्ण धर्मगुरु अनि झिन्दाहरूमा म विष्णु तामाङबाट बुद्ध जयन्तीको शुभ अवसरमा सबैजनालाई मङ्गलमय शुभकामना छ। अनि आज हामी स्पेसली बीसीसी युकेबाट सम्पूर्ण साथीहरूको लागि, सम्पूर्ण भक्तजनको लागि चाहिँ एउटा कार्यक्रम गरेका छौँ। त्यस कार्यक्रमको लागि चाहिँ हामी यहाँनिर अहिले अल्डरसोटको अम्पायर हलमा आएर पूजा गरिरहेको छौँ। यहाँ चाहिँ अब ठुलो रिम्पोछे गुरुजी आउनुभएको छ, त्यसले गर्दाखेरि उहाँकोबाट चाहिँ हामी इम्पावरमेन्टको चाहिँ टिचिङ पाउँदैछौँ, लिँदैछौँ अहिले। र यसको साथसाथै गोर्खा मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँले हामीलाई पनि एउटा अवसर दिनुभयो जहाँ चाहिँ संसारको सबै साथीहरूले चाहिँ हाम्रो कार्यक्रमहरूलाई चाहिँ देख्ने मौका पाएको छ। त्यसको लागि चाहिँ हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
नमस्ते। विशेष गरेर आज 2568 वर्षको बुद्ध जयन्तीको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज जति पनि अम्पायर हलमा आएर यो आजको बुद्ध जयन्तीलाई भव्य सभ्यसँग जुन चाहिँ उपस्थिति जनाएर मनाइदिनु भयो, यसको लागि चाहिँ म मेरो तर्फबाट साथै बुद्धिस्ट कम्युनिटी सेन्टर युकेको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हिज होलिनेस दिल्खु याङ्सी रिम्पुछेज्यूबाट बुद्ध टिचिङ अनि उहाँको बाहुलीबाट वाङ हुँदैछ, अहिले सञ्चालन हुँदैछ। त्यस्तै प्रकारले एक्सिलेन्सी एम्बेसेडर अफ नेपाल लन्डनबाट चाहिँ हिज एक्सिलेन्सी ज्ञानचन्द्र आचार्यज्यू पाल्नु भएको छ। र त्यस्तै प्रकारले मेयर अफ रोसमोर बोरो काउन्सिल र जति पनि यहाँ आज उपस्थित हुनुभएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै मेरो यो छोटो शुभकामना अथवा मन्तव्य चाहिँ यहीँ अन्त गर्न चाहन्छु। र वान्स अगेन बुद्ध जयन्तीको उपलक्ष्यमा यहाँहरू सबैलाई मङ्गलमय शुभकामना भन्दै जति पनि यहाँ आइदिनु भएका सबैलाई धेरै धेरै धन्यवाद। साथसाथै गोर्खा मिडियाका हाम्रो गोर्खा मिडियाका डाइरेक्टर मिलन गुरुङलाई आएर उपस्थिति जनाइदिनु भयो अनि उहाँले सबै गरिदिनु भयो। यसको लागि चाहिँ मेरो तर्फबाट साथै बुद्धिस्ट कम्युनिटी सेन्टर युकेको तर्फबाट हाम्रो गोर्खा मिडियाका डाइरेक्टरलाई धेरै धेरै धन्यवाद। Thank you. जय बुद्ध, जय बिसिसी युके। धन्यवाद।
बिसिसी युके को चाहिँ आज बुद्ध जयन्ती अल्डरसटको एम्पायर हलमा धुमधामको साथमा हुँदैछ। अनि सबैजनाले हाम्रो लाई चाहिँ वेटिङमा छ।
Happy Buddha Jayanti.
Thank you, thank you, thank you, thank you,
Happy Buddha Jayanti.
thank you, thank you, thank you. हामी सबैजना तयारी हुँदैछौँ।
Happy Buddha Jayanti.
Happy Buddha Jayanti, happy Buddha Jayanti.
Hello, happy Buddha Jayanti, happy.
Hello, hello, ओहो दाइ, नमस्ते, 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 नमस्ते।
When His Holiness, the President of BCC UK,